त थिएटरको आर्टिस्ट भन्दा पनि क्रेजी पो निस्क्यौँ त कमरेड। तपाईँ त झन् तपाईँ हेत्तेरी, तपाईँ त कस्तो फ्याबुलस अभिनय गर्ने क्या, जीवन्तै गरिदिने नि। कम्युनिस्टहरू त अब मिल्दैनन्, कम्युनिस्टहरू त अब सकिए भनेको बेलामा फ्याट फेरि हामीले अहिले ट्विस्ट हानिदिई त हाल्यौँ। मान्छेहरूलाई नराम्रोसँग चकमा खुवाइयो होइन त कमरेड। ल आउनुहोस्, चेयर्स हानौँ।
चेयर्स। यो सत्ताको नसा भने बियर हुस्कीको नसाभन्दा तगडा नसा हो। म त एकछिन सत्तामा भइन भनेदेखि त सिक हुन्छु त।
तपाईँ सिक भन्नुहुन्छ कमरेड, मलाई त सत्तामा छुइनँ भन्ने कुरा मनमा पस्यो भने मेरो त प्यानिक अट्याकै आउँछ क्या। कस्तो यो सत्ताको नसा भन्ने कस्तो हुँदो रहेछ भने कमरेड, यो दुई चारजनाले बिहानै अभिवादन कमरेड भनेन भने, आर्मी पुलिसले सल्युट हानेन भने, ठेकेदारहरूले बिहान बेलुकै फोन गरेर ए हजुर ओसो हजुर हिलाउनु हजुर भनेन भने त मलाई त कस्तो एन्जु नै हुन्छ क्या।
के हो यो एनजिओ भने?
एन्जु भनेको चाहिँ एन्जाइटी, अब जेनजीले सिकाएको क्या, अलिकति स्ल्याङमा बोल्नुपर्ने हुँदो रहेछ क्या पार्लियामेन्टभित्र पनि। यो सत्ताको एन्जु भन्ने चाहिँ अलिक गाह्रै हुने क्या कमरेड। मलाई त यो सत्ता आफ्नो वरिपरि नहुँदाखेरि हेर्नु न, हात पनि अहिले त थरथर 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 कामेर कस्तो गाह्रो हुने, जिब्रो पनि लरबर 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 हुने। यो सत्ताको एन्जुले चाहिँ एकदम पत्रकार भनेपछि त झन् झन् रिस उठ्ने हुँदो रहेछ। हिजो एउटा ल्याएर सोध्दै थियो काङ्ग्रेस एमालेसँग तपाईँ कहिलेसम्म मिल्ने भन्दै थियो, मैले मुखैभरिको जवाब दिएँ, नमरुन्जेलसम्म भनिदिएँ क्या। यही नै हो एन्जु।
तपाईँ त पहिलो चरणमा हुनुहुँदो रहेछ। मलाई त झन् सत्तामा छैन भन्ने मनमा पस्यो मात्रै भने बडो गाह्रो हुन्छ। भुइँमा लडीबडी गर्ने, माटो खाने, भित्तो तिछार्ने, राति निद्रामा बरबराउने। अस्ति सपनामा कस्तो देखेको भन्नुहोस् न, सपना पनि विशाल आमसभा रहेछ अरे। 60-70को बिचमा म हात उठाइ उठाइ भाषण दिँदै रहेछु।
आम्मामा, 60-70 हजारको बिचमा
यत्राको हजार 60-70 जनाको बिचमा
60-70 जना पनि अब ठुलो भयो तपाईँको लागि।
भएन त। त्यत्रो 8 लाख क्रियाशील सदस्य छन् भनेर दुनियाँतिर आमसभा गर्दै हामी सबैभन्दा ठुलो पार्टी हो भनेर फुइलाइयो। अन्तिममा 60-70 जना केटाहरूले खेदाए। अनि कुन ठुलो भयो? चाहिने 8 लाख होइन कमरेड, 60-70 जना रहेछ।
के गर्ने त कमरेड, के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भनेको यही त हो। तपाईँलाई फेरि एउटा त्यो सत्ताको उन्माद भन्ने किराले टोकिरहन्छ। पहिला पनि हामीले बहुमत नल्याएको हो त, झन्डै 2/3 आसपासमै थियौँ नि हामी पनि। कमरेड मिलेर जाउँ भन्दा पनि त्यतिखेर बहुमत तपाईँलाई त्यो किराले उन्मादले टोकिगयो। यसपालि पनि भन्दै थियो त साथीहरूले, अलिकति नियन्त्रण नगुमाउनुहोस् है, नियन्त्रण नगुमाउनुहोस् है भन्दा भन्दै तपाईँ उच्केर हौसेर जे पाए त्यही बोलिदिने नसुनिदिने गरेपछि यो पटक पनि लड्नुभयो। तपाईँ र देउवाको त झन् कहिले खटपट पर्ला र मेरो पालो आउला भनेर म धारामा गाग्री लिएर पर्खेर बसेका थिएँ। तपाईँहरूले त मुवा नै सुकाउनु भयो नि, गर्नै गर्नुभयो।
केन्द्रको मुहान सुकेर के भयो त कमरेड? प्रदेशको मुहान त अहिले बाँडीचुडी खाइयो त। अब यो पनि हातबाट उम्क्यो भने स्थानीय तहको भागभन्डा गरेर खाउँला, त्यो पनि उम्क्यो भने अब वन उपभोक्ता समिति हुन्छन्, त्यो भागभन्डा गरौँला, त्यही पनि गयो भने खानेपानी उपभोक्ता समिति हुन्छ, त्यो पनि खाउँला, त्यही पनि भएन भने टोल सुधार समिति छ, त्यो पनि खाउँला।
हुँदैन कमरेड, हुँदैन। टोल सुधार समिति त हाम्रो लागि हुँदै हुँदैन। टोल सुधार समिति त हामीलाई मरिगए दिँदा पनि दिँदैनन्। देशै बिगारेर हिँड्नेले टोल सुधार समिति पनि बिगार्छ भनेर टोलबाटै खेदाउँछन् कमरेड। बरु त्योभन्दा मैले एक दुईवटा बाल क्लब चिनेको छु, त्यो बाल क्लब चाहिँ बरु हामीले भागबन्डा गरौँ, के भन्नुहुन्छ?
के भने कमरेड? बाल क्लबमा हामी जाने, हाम्रो एज हेर्नु भएको छ? नचाहिँदो।
हेत्तेरी कमरेड, अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, एज is just number. उमेर भनेको एउटा नम्बर मात्रै हो, अङ्क मात्रै हो क्या कमरेड। त्यही पनि हाम्रो व्यवहार तपाईँले हेर्नै भएको होला। हामी केटाकेटीभन्दा के कम छौँ त? केटाकेटीभन्दा बढी चकचक गर्छौँ, केटाकेटीभन्दा एक अर्कासँग बढी मिल्दा पनि मिल्दैनौँ। हामीले एक अर्काको मुख थुक्न बाँकी त हो, त्यहाँदेखि बाहेक त सबै थोक गरेका छौँ त, हामीले गरेका छैनौँ त। एकले अर्काको मुख हेर्दैनौँसम्म पनि भनेका छौँ। एउटा आफूले सत्ता पाइएन भने भुइँमा लडीबडी गरेका छौँ, भित्तो तिछारेका छौँ, रिसाएका छौँ, बोल्दै नबोली महिनौसम्म पनि बसेका छौँ। हामी केटाकेटीभन्दा कम छौँ त कमरेड? अब फेरि एउटाले सत्ताको ललिपपको लोभ देखायो भने फेरि गएर त्यही ललिपप दुईजनाले चाट्ने पनि गरेका छौँ। के हामी बच्चाभन्दा कम छौँ त? एज is just number, दिल त बच्चा हे जी भन्छ क्या हिन्दीमा एउटा।
प्रदेशको ललिपप कस्तो छ त कमरेड?
गुलियो छ, भाग अलिक थोरै पर्यो तर मैले रस लिइसकेँ क्या।
कुन चाहिँ हो यार नम्बर पनि? यो त फेक हो जस्तो लाग्छ। यो हो त्यो मान्छे आफै फेक हो, यो चाहिँ हो कि? लाग्यो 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 लाग्यो।
मिलेर चुस्नुपर्छ कमरेड, रस आउन्जेल। ओहो, रस भनेको रसिलो बुढाले फोन गरे।
कसले फोन गरे, राले बुढाले भन्न पनि भएन, विदेशमा छन्, आउँदाखेरि आइफोन ल्याइदिन्छन् कि भन्ने एउटा आशा छ। उठाउनुहोस् उठाउनुहोस्, के रहेछ उनको पनि मनको कुण्ठा सुनौँ। ह्यान्ड्स फ्री गर्नुहोस् है, म छु नभन्नु नि फेरि।
हेलो, के छ सिङ्गापुरे लाउरे?
हेलो, ठिक छ झापाली बाठा, बधाई छ है बधाई छ।
के को बधाई नि, हामी दुई मिलेकोमा
अब भागबन्डा भएछ त, भागबन्डा मिलेछ। अब मैले हेर्दै थिएँ तीन बुँदे पत्रमा हस्ताक्षर गर्नुभएछ। एकदम खुसी छु है म, एकदम खुसी छु, खुसी छु, एकदम खुसी छु म।
साइन हान्दैमा त्यस्तो खुसी नै हुनुपर्ने के छ र?
अब ल्याप्चे हान्ने मान्छेले साइन हान्नु खुसी कुरो त हो नि।
कस्तो भित्तैमा पुग्ने गरी हान्नुभयो भने म हाँसेँ है।
ओहो, छेपारोजी पनि त्यही हुनुहुन्छ। के छ छेपारोजी?
ठिक छ राणाको पोइ, त्यता के छ भन्नुहोस्।
यताको त एकदम गजब छ नि। म आउँदा त बिजोग थियो यहाँ, ए बत्ती सत्ती पनि केही थिएन, जङ्गलै जङ्गल, जताततै मच्छर लाग्ने, धुलै धुलो, धुवाई धुवा, अव्यवस्थित घरहरू, सबै एकदमै तनावै तनाव थियो नि। तर म आइसकेपछि त अहिले जनताहरू खुसी छन्, बिजुली बल्याएको छ, सडकहरू जताततै पुगेको छ, हस्पिटलहरू खुलेका छन्, नेपालदेखि उपचार गर्ने मान्छे आइरहेछन्। मान्छेहरू त यहाँको मान्छेले के भन्छ थाहा छ? ए देउबाले 6 महिनामा सिङ्गापुर यस्तो बनाइदियो भनेर खुसी भइरहेछन्। आफ्नो देश कहिले आऊ आऊ भइरहेछ साथी हो, कहिले आऊ आऊ भइरहेछ। मलाई त राति यहाँ निदाउन पनि सक्दिनँ, म सुत्न पनि सकिरहेको छैन यहाँ।
सुत्नै सकेका छैन रे, नचाहिँदो कुरा नगर्नुहोस् न। यहाँ संसद भवनमा रियाल काडी काडी निदाउने मान्छे सिङ्गापुरमा गएर सुत्न सकेका छैन रे। चाट्नुको पनि हद हुन्छ नि, जे पाए त्यही।
ए तपाईँहरू व्रत बोल्दै हुनुहोस् यार, नपेल्नुहोस्, के पेलिरह मलाई, जसले पेल्नुपर्छ मलाई हेप्ने तपाईँहरू, जसले पेलेर हुन्छ। कस्तो होला यार, मान्छे पनि रिसै उठ्छ। यहाँ मलाई कस्तो गाह्रो भइसक्यो, नेपाल आउने वातावरण मिलाइदिनुहोस् न यार। यहाँको चुरोट खाँदा खाँदा घाँटी ख्याप्प भएर कस्तो नेपालको चुरोट मिस भइसक्यो क्या। ल न मिलाउनुहोस् न, व्यवस्था मिलाउनुहोस् न साथी हो।
किन आउनु पर्यो तपाईँ यहाँ? नआउनुहोस्, उतै बस्नुहोस्। न तपाईँको यहाँ परिवार छ, न साथीभाइ भाइबन्धु छन्, न पार्टीमा तपाईँको केही अस्तित्व छ, किन आउनु पर्यो? त्यहीँ बस्नुहोस् न, त्यहीँ चिल हाने भइगयो त। यहाँ त तपाईँ झर्ने बित्तिकै कराप झ्याप पार्ने भन्ने कुरो छ।
बाबा, एउटा टिकटक बनाइदिस्यौ न।
डकराई राणाको छोरी यार, मान्छे टेन्सन भइरहेछ। मेरो चाहिँ जिन्दगी यार साथीहरू, राणा र यो शाहसँगै लडेर जाने पनि के भएको जहाँ गएर के
एउटा के प्लिज।
हेत्तेरी, मलाई नै मात्रै किन यस्तो हुन्छ? पहिला पनि राजनीति गर्दाखेरि शाहहरूले मलाई देखिसकेनन्, राणाहरूले देखिसकेनन्, शाहले दुई तिनचोटि कु गरे, अहिले आएको शाहले पनि मलाई चाहिँ गु निकाल्छु भनिरहेको छ यार। यो शाहहरू चाहिँ मै पछाडि किन लागेका हुन्? मैले के ऋण खाएको थिएँ यिनीहरूको, के भएको मलाई? हे भगवान्, के भन्ने कसलाई भन्ने, गाह्रो भयो, पता पता गाह्रो भयो, धेरै गाह्रो भयो यार, छटपट्टि भयो, मन पोलो भुँडी पोलो, म त गाह्रो भयो।
आउनुहोस् आउनुहोस्, ढुक्कले आउनुहोस्, छाती फुलाएर आउनुहोस्। आफ्नो देशमा आउनलाई ती भुरा केटाकेटीसँग डराएर हुन्छ?
बरु आउँदाखेरि क्याबिन चाहिँ बुक गरेर आउनुहोस्।
के को प्लेनको?
के को प्लेनको? हस्पिटलको। अब तपाईँ एयरपोर्टमा आउने बित्तिकै कराप झ्याप पारिहाल्छन् भुराहरूले, अनि जाने हस्पिटलै हो, जाने हस्पिटलमा 2-4 दिन बस्ने, अदालतले किन पक्राउ गरेको बिना कारण भन्छ, केटाकेटीहरू लत्राक लुत्रुक भइहाल्छन्। अब त्यो बच्चाले कसैको मुठी न हो, धेरै समय के थाम्न सक्थे, छोडिहाल्छन्। आउनुहोस्, डराएर हुँदैन।
अनि छेपारोजी, तपाईँ त संसद भवन पनि छोटा सरकारभन्दा पनि कम पुग्नु हुँदो रहेछ त। कहाँ जानुहुन्छ तपाईँ संसद भवन हिँडे भनेर?
म त पशुपतिको माथि जङ्गलमा जान्छु क्या,
संसद भवन चाहिँ किन जानुहुन्न त तपाईँ?
जहाँ गए नि हेर्ने बाँदरकै चर्तीकला हो। बरु संसद भवनको भन्दा पशुपतिका बाँदर अलि अनुशासित र अलिकति जिम्मेवारी हुन्छन् कि भन्ने हिसाबले म पशुपति नै पुग्छु। फेरि यसो भन्दै गर्दा पशुपतिका बाँदरहरूले मसँग खेद प्रकट नगर्नुहोला, तपाईँहरूलाई त म बडो सम्मान गर्छु। यो एउटा भन्नुपर्ने भएकाले एउटा मेटाफोर जस्तो खालको युज गरेको हुँ मैले, I am so sorry भन्न चाहन्छु। तर संसद भवनका साथीहरूलाई त छोइसक्नु नै छैन क्या अहिले। सुरुको दिन म गएँ बैठकमा सहभागी हुनु त नयाँ साथीहरू छन्, अलिकति भर्खरका युवा पुस्तासँग नि सङ्गत समन्वय एकता आवश्यक छ भन्ने हिसाबले म गएँ। गएर भित्र छिर्दै मात्रै थिएँ, एउटा भर्खरको त्यो 18, 20, 22 वर्षको फुच्चे त्यो हेर्दै त्यो के भन्ने, त्यो म त के भन्ने रिसाएको छु छन चाहिँ भन्नु त भएन। त्यो फुच्चे आएर चाहिँ ए कमरेड तपाईँको बम सार्नुहोस् त भन्छ। मैले के भने हेर बाबु, तिमी जन्मिनुभन्दा अगाडि नै मैले यो बमको कारोबार छोडिदिइसकेँ, हामी त अहिले बम बनाउँदैनौँ भनेको। बम तपाईँले बनाउने होइन, बम त भगवान्ले बनाउने हो भनेर मेरो पछाडिको देखाइदियो मोराले। बरु त्यस्तै बम हेर्नुपर्ने हो भनेदेखि त बाँदरकै बम ठिक होला भनेर म चाहिँ संसद भवनभन्दा माथि यो पशुपतिको डाँडा नै ठिक लागेर त्यता जान्छु है म त।
ठिक गर्नुभयो कमरेड। यी अहिलेका भुराहरूभन्दा त पशुपतितिरकै अलि अनुशासित होला। होइन, के भएका यी भुराहरू छैन सक्नु छन् त। बुढा नेताहरूले देश सके, नेपो किडले मोज गरे भनेर नेपरिएका किडहरू आइरहेथे, उनीहरू झन् छैन सक्नु रहेछ। बोलीमा न लगाम छ, न ढङ्ग छ, न रङ्ग छ। ठेकदारलाई खुट्टा भाँचिदिन्छु भनेको छ कोही, कोही प्रहरीलाई घिसारेर काठमाडौँसम्म लैजान्छु भनेको छ, कोही सभामुखलाई कर्मचारी महोदय भनेको छ। न बोलीमा लगाम छ, न शिष्टाचार छ, न ढङ्ग छ, न रङ्ग छ। फेसबुकमा लेखेर मनपरी बोलेर आएका यी नेपोरिएका किडहरूले खासै पार लाउँदैनन् कमरेड। हुँदा हुँदा अस्ति त एउटा हाम्रै पार्टीको जिल्ला सदस्यको छोरा अहिले काकताली भएर मन्त्री भएका रहेछन्। उनले सुरुङ मार्ग त हामीले बनाएका हौँ भनेर उद्घाटन गरेछ। कस्तो लाज पनि नभएको नेपरियो किड रहेछ।
अब एमाले भनेपछि लाज पचाउनु त स्वाभाविकै भयो नि, त्यो त हामीले तपाईँलाई हेर्दा पनि त थाहा पाउँछौँ नि।
यस्तै हो साथीहरू, यस्तै हो। एमालेकालाई लाज हुनु, रेणुका बा स्थिर हुनु, अब देउवा पक्षका मान्छेहरू गगनसँग गएर मिल्नु, यस्तो हो, यो असम्भव। यो जुनीमा सम्भवै छैन नि।
आफूले आफूलाई रोस्ट हान्नुभयो त सिङ्गापुरे लाउरे।
के गर्नु त, अरूले हान्दा त दुख्दो रहेछ नि, आफूले आफूलाई त हान्नु त पऱ्यो। अनि नेपालको अवस्था के छ त कामरेडहरू?
धेरै राम्रो। तपाईँ हामीले छोडेपछि त अहिले त देश त कहाँबाट कहाँ पुगिसकिहाल्यो नि। अहिले त सरकारले हानेको गोली लागेर कुनै जनता मर्नु पनि परेको छैन। प्रधानमन्त्रीको पनि सानो सल्लाहकारको टिम छ, जम्मा 27 जनाको मात्रै। सांसद मन्त्रीहरूले स्वकीय सचिव लिनै छाडिहाले। अहिले त पत्रकारहरूलाई पनि राम्रो सुविधा दिएछ यो सरकारले। घरमै जाने, घरबाट उठाएर ल्याएर अफिसमा पार्किङ भएन भने अगाडि नै ल्याएर छोडिदिने लग्जरी गाडी दिन थालेको छ। अब सुकुम्बासीको त के कुरा गर्ने, अपार्टमेन्टमा बस्न थालेका छन्। सबैको अहिले मर्सिडिज प्राडो भन्ने गाडी लिएर हिँड्ने, राम्रो राम्रो अफिसमा जागिर खाने गरेका छन्। ग्यास मलहरूको सुविधा त अब कृषकहरूले मजाले पाइरहेछन्। विदेशमा भएका युवाहरूलाई 100 दिनमा फर्काउँछु भन्थ्यो यो सरकारले, 100 दिनभन्दा अगाडि नै फर्काएर देखाइदियो भनेर युवाहरूले भनिरहेछन्। मैले भने होइन, युवाहरूले आफैले भने हो। अहिले यो एयरपोर्टमा होइन, त्यो के अरे पासपोर्ट बनाउने ठाउँमा देखिएको लाइन चाहिँ त्यो भ्याकेसनको लागि विदेश जाने अर्को लाइन हो। अनि अर्को गजबको कुरा देउखाजी, यो सरकारले सीमाको विवादहरू अन्त्य गरेर पहिलाकै हाम्रो सिमाना थियो नि, त्यो पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्मको सबै भूभाग चाहिँ नेपालको हो भनेर फिर्ता नै ल्याइसक्यो। गजब भएको छ अहिले।
हेत्तेरी बोल्न नपाएर सिक भएको रहेछ, कुन बेला सोधेछु नि मैले, सिधै अब हाम्रो 400 भनेको भए म बुझिहाल्थेँ नि, यत्रो लामो रामायण महाभारत कुरुक्षेत्र सुनाउनुपर्छ मलाई, कस्तो होला। अझै 400 भन्ने मैले बुझेँ है, त्यही मुद्दा भयो नि त।
देउखाजी तपाईँ आउनुहोस् क्या, सबैले उहाँ देउखा चाहियो देउखा चाहियो भनिया छन्।
आउँदिनँ म, फेरि कुट्ने होला। यत्रो देशको व्यवस्था जनताको अवस्था परिवर्तन गर्नुपर्छ भनेर लडियो, अहिले आफ्नै यस्तो अवस्था भयो। आफ्नो देश फर्किनलाई कहिले फर्किन पाउँछु भनेर भन्नु परेको छ, के भन्ने, म त भावुक हुन पनि सक्दिनँ यार।
हुटी ट्याउले आकाश थामेको तपाईँलाई थाहा छ? यो टुप्पोबाट पलाउनेहरू लामो समय जाँदैनन्, खुरुक्क नआउनुहोस्। अब यो देश चलाउने भनेको हामीले नै हो।
अनि कमरेड, हामी चाहिँ अझै लामै जान सकिएला त, राजनीति छोडिदिउँ क्या अब, बरु छोडिदिउँ।
होइन, के बोल्नुभएको तपाईँले? मलाई त अस्ति एउटा पत्रकारले सोध्दै थिए, यो कङ्ग्रेस एमालेसँग तपाईँको राजनीतिक सहकार्य कहिलेसम्म हुन्छ भन्दै थियो। मैले नमरुन्जेलसम्म भनिसकेको छु त, अनि छोडिन्छ राजनीति। आउनु क्या तपाईँ आउनुहोस्,
कस्तो मूर्ख मान्छे हो तपाईँ। मरेपछि पनि कसैले राजनीति छोड्छ? मरेपछि पनि राजनीति त गरिरहनुपर्छ अनन्तकालसम्म। तुलसीको मोडसम्म म नेतृत्व गर्छु, पशुपतिसम्म तपाईँले गर्नुहोस्, त्यहाँदेखि माथि लाने काम चाहिँ देउखाजीको भयो। ठिक छ, भागभन्डा गरेर मिलेर जानुपर्छ।
मेरो पनि एक भाग चाहिँ छुट्याएर राख्नुहोस् है साथीहरू। अब आफ्नै भाइहरूले त भाग त के एउटा सानो कोठो पनि देला जस्तो छैन। तपाईँहरूकै यसो आश छ, साथीभाइले यसो माया गर्नुहुन्छ कि भन्ने, म पनि चाँडै फर्किँदैछु, यसो सानो सानो भए पनि मेरो भाग छुट्याइदिनु होला है। हामी त्यत्रो पहिलेदेखि नै भागबन्डा गर्दै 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 आएका हौ। ड्युटी जाने बेला पनि भयो यहाँ, श्रीमतीले बोलाएको बोलाइसक्यो, ड्युटी जानु पर्दो रहेछ, यहाँ त काम नगरी खान पाइँदैन रहेछ।
बाबा, काममा जाने बेला भयो।
उता नेपालमा पो त्यत्रो समय केही नगरिकन खाइयो, त्यत्रो अब धेरै के कुरा गर्नु, फेरि अडियो लिक हुन्छ। अहिले राखेँ म ड्युटी गएँ।
राख्नुहोस् राख्नुहोस्, राम्ररी काम गर्नुहोस् है, राम्ररी काम गर्नुहोस्।
ल ल ल, चाँडो आउनुहोस्, चाँडो।
राख्नुहोस् राख्नुहोस् है, राख्नुहोस्।
ल साथीहरू, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अब यो बाँकी चाहिँ धारावाहिक रूपमा आउँछ क्या, अब हामी कतिखेर मिल्छौँ कतिखेर छुट्टिन्छौँ थाहै हुँदैन, त्यो भएर भिडियोलाई धेरै लम्ब्याएर अहिले छुट्टिएको जस्तो देखाउनु भएन। भिडियो मन पऱ्यो भने तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्नुहोस्, तर घन्टी चाहिँ मरिगरी नबजाउनुहोस्, हामीलाई अझै टिनिनिनी गरिरहेछ।
भिडियो लामो भइसक्यो, बाँकी कुरा चाहिँ फेरि कन्टिन्यू जोडौँला। अब अरूतिर देखिन पाइँदैन हामी, यस्तैमा देखिने त हो। इन्जोय गर्नुहोस् गाई जात्रा। नमस्कार।